भविष्यको गरौँ छलफल, समयले दिने हो नि रोपेगुना फल।
धारावाहिक रेडियो नाटक रोपेगुना फल।
अङ्क 93।
अब मुख्य समाचार।
पानी नपरे पनि दुःख, परे पनि दुःख, केही गर्दा पनि सुख छैन मान्छेलाई।
पानी पनि कति वर्षको वर्षै छ, यसपालिको जस्तो पानी पर्या त कहिले थाहा पाएको छैन मैले।
त्यही त,
अझ कति दिन पर्ने हो?
धन्न सौगात सकुशल घर आइपुग्यो।
12 घन्टा हिँडेर आएको रे, खुट्टा दुख्यो भन्दै थियो। मैले तेल तताएर दिएको थिएँ।
अघि म पानी लिन जाँदा अगेना छेउमा बसेर तेल लगाउँदै थियो।
ए
प्रेमकुमारी, त टिभी हेर्ने हो?
हेर्दिन,
ल उसो भए।
समाचार नै नसकी टिभी बन्द गर्नुभयो त।
निन्द्रा लाग्यो, बत्ती निभाइदियो है।
पख्नु न, यति बत्ती त काटिसकौँ।
आमा, तपाईँ सुतिसक्या हो?
हँ, छैन छैन।
म त सुतिसक्नुभयो भन्ठाने। आमा,
ए के ल्याएस् तैँले झोलामा?
यसमा तपाईँको लागि एउटा कुरा छ, यी हेर्नु त।
आमा, फोन पो ल्याइदिएछ।
खै खै,
हेर न, निदाइसकेका मान्छे पनि उठ्यो त।
ओहो, यो त महेशकी बुढीलाई महेशले विदेशबाट ल्याइदिए जस्तै पो रहेछ त सौगात।
यसलाई स्मार्टफोन भन्छन्।
अनि कति पर्यो यसको?
14-15 हजार पर्यो।
त्यत्रो पैसा किन हाले?
तपाईँलाई यस्तै फोन बोक्न रहर लाग्यो भने होइन?
कसले भन्यो तँलाई? मैले त भनेको छु जस्तो लाग्दैन।
तपाईँले नभने पनि म थाहा पाइहाल्छु नि।
बैङ्कको ऋण त्यत्रो छ, पैसा यसरी हुरेल दुरेल नगर्न बाबु। मलाई अहिले फोन नै चाहिएको थिएन।
किन पिर गरेर आमा, बैङ्कको ऋण त तिरौँला नि। अब त तपाईँको छोराको व्यापार फैलाउँदछ, सबै कुरा बिस्तारै हुन्छ क्या।
अनि विलासनगरमा पनि खसी बोका पठाउने कुरा के भयो त सौगात?
कुरा मिल्यो भने पनि हुन्छ बुवा, अबको महिनादेखि पठाउने कुरा भएको छ।
ल गजबै भयो।
अनि यो गाउँको मात्रले पुग्छ त बाबु?
पल्ला गाउँमा पनि कुरा गरेको छु, पर्सितिर एकछिन निस्किन पर्ला।
आमालाई त फोन ल्याइदिस्, अनि बाउलाई केही ल्याइदिनस्?
पर्ख्नु न बुवा, यसरी नै काम राम्रो हुँदै गयो भने तपाईँको पनि बड्डा चौरदेखि माछकोटसम्म सारा हेलिकप्टरमा घुम्ने रहर पनि पुरा गरिदिन्छ तपाईँको छोराले।
लौ, मलाई हेलिकप्टरमा घुम्न मन लागेको छ भन्ने पनि थाहा छ तँलाई।
किन थाहा नहुनु, मलाई तपाईँहरूको रहर आवश्यकता सबै थाहा छ।
हेलिकप्टरमा घुमेपछि गाउँमा तेरो बाउको सानै कति बढ्ने होला।
छोराले यति भन्यो, मलाई हेलिकप्टरै नचढे पनि चढ्या सरह भयो।
त्यो त हो है। साँच्ची सौगात, उत्तमले पर्सीको लागि एउटा खसी भनेको थिए, के कस्तो हो भोलि गएर एकपटक भेट है।
किन चाहियो रे तिमीलाई
खै कञ्चनको टिका लाउने रे, अब पैसावाल मान्छे टिका टालामा पनि खसी काट्न लाग्या होला नि।
कञ्चनको? अनि त्यो कञ्चन त हाम्रो कुसुमको उमेर के होइन र आमा?
हो, अझ हाम्री कुसुम भन्दा 3 महिना कान्छी छे।
तिनलाई त म खसी दिँदै दिन्न।
के भन्छ यो?
खसी मात्र नदिने हो र, अझ म त कञ्चनको बिहे नै हुन दिन्न।
होइन, उत्तमले आफ्नी छोरीलाई बिहे गरेर दिउन् वा सधैँ माइतमा राखुन्, तँलाई के को टाउको दुखाइ? यसरी सबैको अघि छुचो हुनु पर्दैन है सौगात।
खुसबु, हेलो खुसबु, खुसबु, गेट खोल न,
गेट खुल्लै छ आयुष, भित्र आऊ।
यहाँ कुकुर पनि छ क्या?
बाँधेको छ कि कुकुर?
ए हो, ल ल,
नडराइकन आऊ है। आऊ बस, पानी पिउने हो?
ठिकै छ। अनि मम्मी खै त?
मम्मी बाबालाई सघाउन पसल जानु भएको छ।
ए
अनि के कामले नै आएको थियौ कि?
होइन होइन, खासै त्यस्तो त के होइन, त्यसै घुम्दै आएको। अनि तिमी त चामल केलाउँदै पो रहेछौ त।
अँ, तर खासै आउँदैन आउन चाहिँ।
हो र?
अँ, काम चलाउ मात्रै।
त्यसरी होइन, खै देऊ त।
तिमीलाई आउँदो रहेछ राम्ररी।
अँ, गाउँमा हुँदा कहिलेकाहीँ केलाउँथे।
ए थाहा भयो थाहा भयो।
कस्तै दिक्क पारे यार यो मान्छेले।
कसको फोन हो र? उठाउ न।
खै उठाउने कि नउठाउने, दिक्क लागिरहेछ भने।
फोन उठाउन पनि के को दिक्क हो र? खै को हो देखाउ त। रोहन दादा।
ए आज बिहानैबाट ननस्टप फोन गरिरहेछ।
किन र?
त्यही मलाई भेट्न आइज, नत्र अनि टिमबाट निकालिदिन्छु भन्दै थर्काउँछ।
किन तिमी अझै गएको छैनौ र?
त्यस्तोसँग खेल्न गएर के गर्नु?
किन के भएर? तिमी अस्तिबाटै रोहनको कुरा गर्दा अर्कै कुरा गर्छौ। खास कुरा के हो भन त?
त्यस्तो पागलको के कुरा गर्नु, जति बेला नि फोन गरेर थर्काउँछ।
किन?
त्यस्तालाई के कारण चाहिन्छ र?
खासमा त्यसले खेल्न आएन भनेर थर्काएको हो।
खेल्न भन्दा पनि कुरा अर्कै छ।
कस्तो कुराहरूको छ भन न, के कुरा हो?
त्यसले मलाई अर्कै व्यवहार गर्न खोज्छ कि खुसबु।
भन्नाले?
मलाई केटीलाई गर्ने जस्तो व्यवहार गर्छ। मैले उसलाई इग्नोर गर्न थालेँ अनि ए फोन गरेर हैरान पारेछ।
भन्नाले?
खासमा नि खुसबु, रोहनले मलाई प्राइभेटली भेट्न बोलाउने, अर्कै अर्कै व्यवहार गर्ने, मलाई नजिक हुन खोज्ने, छुन खोज्ने, हग गर्न खोज्ने, अर्कै गर्छ भने।
ए कुरा यस्तो पो हो।
अस्ति तिमीले देखेको मेरो घाँटीको माग पनि त्यसकै काम हो।
ए कुरा त्यस्तो पो हो। अनि मलाई पहिले नै थाहा किन नदिएको त?
यस्तो कुरा तिमीलाई कसरी भनौँ भन्ने लाग्यो अनि मैले त राकेश गुरुलाई सबै कुरा भनिदिएँ।
गुरुलाई मात्र होइन, यस्तो कुरा त प्रहरीमा लिखित उजुरी दिनुपर्छ।
यस्तो कुरा प्रहरीकोमा के लैजाने र खुसबु?
प्रहरीकोमा अहिले नगएर अनि रोहनले फेरि झन् तनाव दियो भने के गर्छौ?
खै के गर्ने गर्ने यार, कहिलेकाहीँ त केटाहरू लगाएर राम धुला हान्नुपर्छ कि जस्तो नि लाग्छ।
यस्ता नचाहिँदो कुरा नगर आयुष। बरु मैले भनेको मान्छौ भने हामी आजै गएर पुलिसमा उजुरी गरौँ। जान्छौ नि होइन?
आहा, कति सुन्दर, कति कमाल।
उत्सव पनि बच्चा बच्ची राम्रोसँग निदाएका छैनन्, के गरेको होला?
ल, तिम्रो कपालको तारिफ गर्न पनि छोराछोरी निदाउनु पर्छ त।
अँ, मैले बुझाएको छैन नि खुब। खै यो हात उता लैजाऊ न, मेरो गर्दन कस्तो अप्ठ्यारो भयो कि।
मालिस गरिदिउँ त उसो भए।
पर्दैन। हेत्तेरिका, के खन्द्राङ खुन्द्रुङ पारेको होला।
उहिले उहिले खाट चुइकेर डिस्टर्ब हान्थ्यो, अचेल भाँडाकुँडा बजेर डिस्टर्ब हानिरहेछ।
चुप लाग तिमी। एक दिन धन्न त्यो खाटबाट खसिन म, याद छ?
है है, क्या शानदार म्युजिकवाला खाट थियो त्यो।
तिमीले गर्ने माया पनि शानदार थियो नि।
माया मात्र शानदार, मान्छे चाहिँ होइन।
मैले त्यस्तो भनेर उत्सव, थाहा छ तिमीले विदेशबाट फर्केपछि फेन्सी पसल गर्ने भनेर तिमीले ठाउँ चार्दा खै कहाँबाट किनेर ल्याइदिएको थियो नि त्यो साडी? आजसम्मकै सबैभन्दा मनपर्ने साडी हो नि।
ए हो र? अनि खोइ त त्यति धेरै लगाएको देख्दिनँ त म।
छिटै फाट्ला भनेर सम्हालेर राखेको छु नि।
है मेरो प्यारे रमा, भनेको भए त फेरि त्यस्तै अर्को ल्याइदिइहाल्थेँ नि म पनि।
अँ, मनभित्रको मायालाई दिएको उपहार जस्तो कहाँ कर गरी गरी किनिदिएको उपहार हुन्छ।
है, माया गर्न खुब आफूलाई मात्र आउँछ भन्ठाने कि मलाई पनि आउँछ नि, बुझ्यौ?
उत्सव, म महिनावारी भएको बल्ल 6 दिन त भयो, पिल्स पनि सकिया छ।
अनि
तिमीलाई अपरेसन गर भनेको मान्दैनौ, अर्को बच्चा बस्यो भने दुःख त मैलाई हो फेरि।
रमा, तिमीले जति दुःख पाउनु पर्ने पाइसक्यौ, अब एउटाले दुःख दिइरहने अर्कोले दुःख पाइरहने हुन्न यो घरमा, बुझ्यौ?
तिमी बेला न कुबेला क्रान्तिकारी भइहाल्छौ कि।
टक्क लाएर हुनु पऱ्यो नि त अब।
उत्सव, पूर्णिकाको आँखाको अवस्था केही गरी अहिलेको भन्दा नराम्रो भयो भने अर्को बच्चा पाउने दबाब त दिन्नौ नि फेरि।
म तिम्रो शिरमा हात राखेर कसम खान्छु रमा, यो कुरामा म तिम्रो साथमा छु सधैँभरि, बुझ्यौ?
उत्सव, शिर भने यहाँ हो कि निधारमाथि? तिम्रो हात पनि।
ए हो त नि है, म त
सिरियस कुरा गरिरहेको छु ऊ भने। अनि खै मैले सोधेको प्रश्नको उत्तर आएन नि।
आउँछ। आमासँग नि मेरो यस्तै यस्तै कुरामा राम्रैसँग परिरहेछ कि यो विषयमा।
बेकारमा किन झगडा गर्छौ के तिमी आमासँग?
मैले आमासँग बित्थैमा झगडा किन गर्छु ला र रमा? जुन कुरामा पनि तिमीहरूले मेरो कुरा टेर्दैनौ, तेरी स्वास्नी यस्ती, तेरा छोराछोरी यस्ता उस्ता भनेपछि अब रिस उठ्दैन त मान्छेलाई।
भन्न देऊ न त, आमाले भन्दैमा हामी खराब हुने हो र? भन्नुहुन्छ भन्नुहुन्छ, एक दिन आफै थाक्नुहुन्छ।
म विदेशबाट फर्केको पनि कति भयो भन त? दिनौँ जस्तो आमाका त्यस्तै थोत्रा कुरा सुनेको सुनै सुनेको सुनै छु। कति कुरा मानियो पनि, अब जति माने पनि कहिल्यै गतिलो भएन त।
आमाको कुरा सम्झेर टाउको दुखाउने कि आँखा नदेख्ने समस्याले भोलि छोरीले दुःख नपाओस् भनेर हामीले के गर्न सक्छौँ त्यता सोच्ने, भन त।
त्यसैको लागि त अस्ति बार्दलीमा बाँस काटेर छोरी नलड्ने गरी बार बनाउँदै थिएँ। मेरो घरै भत्काउन आँटिस भनेर करेन आमाले। अब हामीले छोरीको समस्या देखेर केही गर्न खोजे पनि आमा बिचमा भिलेन भइहाल्नुहुन्छ, अनि के गर्नु भन त रमा?
अनि यही घरमा बसेर आमासँग रात दिन बाजेर छोराछोरीलाई राम्रो वातावरण दिन सकिहाल्ला त उत्सव? अझ सानीलाई त झन् विशेष ध्यान दिनुपर्छ हामीले।
अब सकेसम्म आमालाई मनाउने नै हो, फकाउने हो। आमा, तिम्रो छोरा म, मेरो छोरी पूर्णिका। पूर्णिकालाई सजिलो हुने गरी बस्ने ठाउँ बनाउन तपाईँलाई के गाह्रो हुन्छ भन्ने नै हो, बुझ्यौ?
खै के गर्नु, यसको भाग्य नै कस्तो हो कस्तो है।
छोरीको भाग्यलाई दोष नदेऊ रमा। हामी ठुला बडा उसका अभिभावक बनाउँदाको खराब कर्मको दोष उसको भाग्यलाई दिन हुन्न क्या?
यो कुरा आमाले मान्दिन पनि पर्यो नि।
मैले भन्दैछु नि त, आमाले मानेसम्म टक्क लाएर यही घरमै छोरीलाई आँखा कम देख्दा पनि सजिलोसँग भित्र बाहिर आउजाउ गर्न सक्ने ठाउँ बनाउने नै हो भनेर।
के गरी मान्नु भएन भने?
रमा, बच्चाको सवालमा नि म अब न आमा भन्ने छु, न देवदेवता, न भगवान् नै भन्ने छु। केही गर्दा पनि नसकिने जस्तो भयो भने आमासँगै बस्ने कि नबस्ने भनेर सोच्न पनि सक्छु म। तर जे होस् रमा, मेरा बच्चाहरूले अब अरू दुःख भोग्नुपर्ने छैन।
नमस्कार, म दैलेखको डुङ्गेश्वर गाउँपालिकाबाट गङ्गे अधिकारी बोलिरहेको छु। मलाई रोपेगुना फल एकदम राम्रो लाग्छ, सधैँ सुन्ने गर्छु। कहिलेकाहीँ अब घरमा त्यस्तै घरायसी समस्या पऱ्यो भने अथवा अलिकति यो रेडियोभन्दा अलिक टाढा भयो भने ओहो मैले त आज ठुलो गल्ती गरेँ अथवा रोपेगुना नसुन्दा त म के गर्न भुलेर के छुटाएँ भन्ने धेरै अचम्म लाग्छ। रोपेगुना साथै भन्ने भने चाहिँ धेरै साथले मन पराउनुहुन्छ, धेरै राम्रो छ। रोपेगुनाले चाहिँ शिक्षाको कुरा, स्वास्थ्य कुराहरू सिकाउने गर्छ, त्यो भएर चाहिँ एकदम खुसी लाग्छ। हामीले धेरै नाटकहरू सुन्छौँ तर पनि रोपेगुना फल बराबर अरू नाटकहरू देखेको छैन मैले। अरूभन्दा धेरै रोपेगुना फल एकदम राम्रो लाग्छ। नमस्कार।
गत हप्ता सोधिएको प्रश्न थियो, अभिभावक भन्नाले बुवा आमालाई मात्र बुझिन्छ कि बच्चाको स्याहार गर्ने अन्यलाई पनि बुझिन्छ? यसको सही उत्तर हो अन्यलाई पनि। सही उत्तर पठाउने मध्ये गोला प्रथा मार्फत सल्यानबाट चिन्तन केसी, सुर्खेतबाट रञ्जन पुलामी, सोलुखुम्बुबाट अनुषा नाछिरिङ राई र दैलेखबाट मनकुमारी विक विजेता बन्नुभएको छ। प्रश्नको उत्तर दिने सबैजनालाई धन्यवाद र चारैजनालाई बधाई। हामी तपाईँलाई रु 200 बराबरको रिचार्ज पठाउनेछौँ। अब यो हप्ताको लागि प्रश्न रहेको छ, यौन दुर्व्यवहारको बारेमा चुप लागेर बस्नु सही हो कि गलत? प्रश्न पुनः एकपटक, यौन दुर्व्यवहारको बारेमा चुप लागेर बस्नु सही हो कि गलत? नाटकको बारेमा आफूलाई भन्न मन लागेको कुरा तथा अघि सोधिएको प्रश्नको उत्तर दिनका लागि तपाईँ एनटिसी प्रयोग गर्नुहुन्छ भने 1660 01 34567मा र एनसेल प्रयोग गर्नुहुन्छ भने 9801575008मा फोन गरेर त्यहाँ प्राप्त निर्देशनअनुसार आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुन्छ। त्यस्तै तपाईँ एसएमएस मार्फत उत्तर पठाउन चाहनुहुन्छ भने रोपेगुना फलको छोटो रूप ROGF type गरी एक स्पेस दिएर आफ्नो उत्तर लेखी 36040मा पठाउन सक्नुहुन्छ। साथै एन्टेना फाउन्डेसन नेपालको फेसबुक वा ट्विटर ठेगाना एन्टेना एफएनमा गएर पनि आफ्नो विचार राख्न वा उत्तर दिन सक्नुहुन्छ। रेडियो नाटक रोपेगुना फल नेपाल टेलिकमको मोबाइल प्रयोगकर्ताले निशुल्क नम्बर 32100मा फोन गरी त्यहाँ प्राप्त निर्देशनअनुसार सुरुमा 4 त्यसपछि 2 थिची आफ्नो अनुकूल समयमा पनि सुन्न सक्नुहुन्छ। हवस् त, रोपेगुना फलको अर्को अङ्कमा भेटौँला। नमस्कार।
आजैदेखि भविष्यको गरौँ छलफल, समयले